निष्पक्ष ढङ्गले, न्यायोचित ढङ्गले छानबिन होस्, सत्य तथ्य आओस्, दोषीलाई कारबाही होस्, पीडितलाई न्याय होस् भनेर हामीले यो खालको दबाब दिएका छौँ। हामीलाई यो वा त्यो बहानामा अन्यायमा पारिन्छ भने यो राज्यले जे चाहन्छ, यो राज्यले हामीमाथि जे चाहन्छ हामी त्यसको प्रत्युत्तर दिन तयारीमा छ। त्यो हामी चाहिँ हाई अलर्टमा बसिरहेछौँ। हामी त्यति बेलासम्म लड्छौँ जति बेलासम्म यो राज्यले हामीलाई मान्छेको दर्जा दिँदैन।
न्याय पाउनुपर्छ, हत्यारालाई कारबाही हुनुपर्छ भनेर हामीले माग गर्नुपर्छ भने यो देशमा हाम्रो समुदायको लागि न्यायालय कहाँ छ? अहिले पनि एउटा बलात्कारी यो समाजमा खुलेलाम हिँड्छ भने बलात्कृत भएको एउटा नारीले मुख छोपेर हिँड्नुपर्ने अवस्था छ।
अब ज्यान कि लिने कि दिनको लागि तयार हुनुपर्ने बेला भएको छ। म सब युवाहरूलाई मैले बारम्बार भनिरहेको छु, म सामाजिक सञ्जालबाट पनि मैले बारम्बार भनिरहेको छु, अब वार र पारको लडाइँ लड्नुपर्ने बेला भएको छ।
विशेष गरेर आज यो प्रतिकूल मौसमका बावजुद पनि विभिन्न जिल्लाबाट नवराज हत्या प्रकरणमा 6 जना युवाका हत्याराहरूलाई सख्त कारबाहीको माग गर्दै र मृतक परिवारलाई न्याय दिलाउनको लागि आउनुभएका विभिन्न जिल्लाबाट प्रतिनिधि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सहर सुनारको नमस्ते।
त्यो गएको जेठ 10 गते जाजरकोटमा नवराज सहित 5 जना युवाहरूको जसरी जाति विभेदकै कारण हत्या भयो, त्यस पश्चात देशैभरबाट र विशेष गरी अझ कर्णाली प्रदेशबाट, जाजरकोटबाट, सुर्खेतबाट एक खालको दबाब र आन्दोलन भइरहेको छ। त्यही दबाब स्वरूप आज हामी यो उच्च अदालत सुर्खेतमा सबै राजनैतिक दलहरू, अधिकारकर्मीहरू, स्वतन्त्र युवाहरूको यो एउटा समूहले उनीहरूको न्यायका लागि अहिले जुन प्रक्रिया चलिरहेको छ, अदालती प्रक्रिया जसरी चलिरहेको छ, त्यसलाई निष्पक्ष ढङ्गले, न्यायोचित ढङ्गले छानबिन होस्, सत्य तथ्य आओस्, दोषीलाई कारबाही होस्, पीडितलाई न्याय होस् भनेर हामीले यो खालको दबाब दिएका छौँ। अब घटनाको गहिराइबाट जाँदा के हो भन्दा, घटना जब घट्यो, 5 जना युवाहरूलाई जसरी, 6 जना युवाहरूलाई जसरी मारियो, यो घटनाको सुरुवाती चरणदेखि नै हल्का रूपले राज्यले, प्रशासनले, प्रहरीले एकदमै हल्का रूपले यसलाई लग्यो। अहिलेसम्म पनि 5-7 जनाभन्दा बढीहरू अहिले पनि त्यो घटनामा संलग्न केही मानिसहरू अहिले पनि बेपत्ता, अहिले पनि उनीहरू बेपत्ता छन्, फरार छन्। प्रहरीले तिनीहरूलाई समात्न सकेको छैन। केही मानिसहरू पक्राउमा परे, केही मानिसहरूलाई अदालतले यो वा त्यो बहानामा छोड्यो। प्रहरीले पनि हल्का रूपमा लग्यो, प्रशासनहरूले पनि यसलाई हल्का रूपमा लग्यो, अदालतले पनि यसलाई हल्का रूपमा एकपछि अर्को गर्दै मानिसहरू छुट्दै गएका छन्। यो वा त्यो बहानामा कसैलाई नाबालक भनेर, कसैलाई घटनामा थिएन, कसैले एक मुक्का मात्र हानेको, कसैले एउटा ढुङ्गा मात्र हानेको, कसैले धकल्या मात्र हो भनेर यो वा त्यो बहानामा मानिसहरू छोड्ने प्रक्रिया यो चलिरहेको छ। यसरी पनि एउटा खालको प्रक्रियाहरू चलेको भएर हामीले दबाब दिइरहेका छौँ। हिजोको दिनदेखि नै घटनाको भए लगतै गएको जेठ 10 गतेदेखि हामीले जाजरकोटबाट एउटा खालको दबाब दिइरहेका छौँ। आज पनि त्यसैको निरन्तरता स्वरूप आज पनि यहाँ आएका छौँ। यो वा त्यो बहानाबाट हामीलाई अझै कमजोर बनाउने, हामीलाई अझै तल पार्ने, हामीलाई अन्यायमा झन् बढी थिच्ने काम भएको छ। यो कुरा हामीलाई मान्ने हुँदैन भनेर त्यसैले आज यो हाम्रो ब्यानरमा आबद्ध भएका जति तपाईँले देखिरहनु भएको छ, स्वतन्त्र रूपमा युवाहरू आइरहनु भएको छ, राजनैतिक दलमा संलग्न युवाहरू आइरहनु भएको छ, सबै खालका न्यायको पक्षमा दलितलाई अधिकार दिनुपर्छ भन्ने मानिसहरू यो ढङ्गले आइरहनु भएको छ। अब अहिले यहाँको हाम्रो यो दबाब के हो भन्नुहुन्छ भने फेरि पनि हामीले अदालतलाई सम्मान गरेका छौँ, अदालतलाई हामीले मानेका छौँ, शिरोधार गरेका छौँ, अदालतको फैसला हामी मान्छौँ भनिरहेका छन्। तर केही दलालहरूले, केही सामन्तीहरूले हाम्रै घुँडा चढेर हाम्रै टाउकोमा टेकेर हामीलाई नै मार्ने यी सामन्तीहरूलाई अब यिनीहरूको पनि अदालतभित्र फेरि चलखेल भइरहेको छ। फेरि हामीलाई कहीँ न कहीँबाट फेरि तल पार्ने, अन्यायमा पार्ने, अप्ठ्यारोमा पार्ने, न्याय नदिने चलखेल भइरहेको छ। त्यसैले यी सामन्तीहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि यदि यो अदालतले हामीलाई अन्याय गर्छ भने यो अदालत हामीलाई मान्ने छैन, फेरि यो प्रहरीले हामीलाई अन्याय गर्छ भने यो प्रहरी पनि हामीलाई मान्ने छैन। फेरि यदि राज्यको कुनै पनि तह र तब्काले चाहिँ हामीलाई अन्यायमा पार्छ भने यी सामन्तीहरूले निर्माण गरेको यो देशको कुनै पनि संरचनाहरू हामीलाई मान्ने छैन। न संविधान हामीलाई मान्ने छ, न कानुन हामीलाई मान्ने छ, न प्रहरी हामीलाई मान्ने छ, न प्रशासन मान्ने छ, न अदालत मान्ने छ। यो भन्नुको मतलब के हो भन्दा हामीले अदालतलाई पनि सचेत गराइरहेका छौँ है। हामी 60-70 लाखभन्दा बढी दलितहरू जो छौँ उनीहरूको न्यायको लागि भने अदालतले हामीलाई हेर्नुपर्छ। अदालतले अलि खुल्ला छातीले, अलि खुल्ला मनले, यिनीहरू पनि मान्छे हुन्, यिनीहरूलाई अन्य कारणले होइन, मान्छे भएकै कारणले गर्दा मारिया छ, यिनीहरूलाई हामीले न्याय दिनुपर्छ भन्ने छ। तर केही सामन्तीहरू अहिले एक खालको चलखेलमा लागिरहेछन्, केही वकिल साहबहरू पनि यी विभिन्न तपाईँहरू सबैको पेसालाई हाम्रो सम्मान छ, हामीले एउटा खालको सम्मान दिइरहेका छौँ। तर हामीलाई यो वा त्यो बहानामा अन्यायमा पारिन्छ भने यो राज्यले जे चाहन्छ, यो राज्यले हामीमाथि जे चाहन्छ हामी त्यसको प्रत्युत्तर दिन तयारीमा छ। त्यो हामी चाहिँ हाई अलर्टमा बसिरहेछौँ। हामी जति बेला पनि जस्तो खालको प्रतिकार गर्न पनि हामी समुदायको न्यायका लागि, नवराजको न्यायका लागि, हाम्रो समग्रमा 60-70 लाख दलितहरूको न्यायका लागि यो देशले जे चाहन्छ त्यो फर्काउनको लागि हामी हाई अलर्टमा बसेका छौँ। यही हो आजको आन्दोलनको एउटा कुरा।
हामी त्यति बेलासम्म लड्छौँ जति बेलासम्म यो राज्यले हामीलाई मान्छेको दर्जा दिँदैन। यो झट्ट हेर्दाखेरि अता यो चाहिँ नवराज सहित 6 जनाका परिवारहरू पीडित जस्ता देखिए तापनि यो समग्र यो देशभरिका 60-70 लाख दलितहरू पीडित हुन् क्या यसको हो। यो झट्ट हेर्दाखेरि उनको एउटा आमाले छोरा गुमाइन्, एउटा बाउले छोरा गुमाए, टिकारामको श्रीमतीले आफ्नो श्रीमान गुमाइन्, उनको बच्चा एउटा चाहिँ टुरो भयो। यो झट्ट हेर्दा 6 जनाको जस्तो देखिए तापनि यो समग्रमा दलितहरूको मुद्दा हो के। यो 60-70 लाख दलितहरूको यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा यो देशभित्र छरिएर रहेका यी सबै 26-27 जातका दलितहरूको एउटा चाहिँ यो सामूहिक मुद्दा हो। यो मुद्दा हामी त्यति बेलासम्म मैले बारम्बार भनेको छु। हिजो मैले जाजरकोटको प्रशासनको गेटमा अनसन बस्दै गर्दा पनि भनेको थिएँ र अहिले पनि म त्यही कुरा के दोहोऱ्याउँदैछु भन्दा यदि यो राज्यले हामीलाई मान्छे हुन दिएन भने हामी लड्न तयार छौँ। हामी लड्न मात्र होइन, मर्न पनि तयार छौँ। हामी मर्न मात्र होइन, मारिदिन पनि तयार छौँ। फेरि हामी बारम्बार हामीले भनेका कुरा के हो भन्दाखेरि हामीलाई यदि यो राज्यले मान्छे मानेन भने हामीले अघि पनि भन्यौँ हामी हाई अलर्टमा छौँ। हामी डेली ट्रेनिङ गरेर हाई अलर्टमै बसिरहेका छौँ। यो राज्यले हामीलाई ढुङ्गा हान्यो भने हामी ढुङ्गा हानिदिन्छौँ, यो राज्यले हामीलाई लट्ठी हान्यो भने हामी लट्ठी हानिदिन्छौँ, यो राज्यले हामीलाई गोली हानिदियो भने हामी गोली हानिदिन्छौँ। फेरि यो कुरा यो राज्यले बुझ्नुपर्छ भन्नको लागि हो, यी सामन्तीहरूले बुझ्नुपर्छ भन्ने हो, यी शोषकहरूले बुझ्नुपर्छ भन्ने हो, यी दलालहरू जो छन् यिनीहरूले बुझ्नुपर्छ भन्नको लागि हाम्रो यो दबाब हो। यो दबाब हामीले हिजो जाजरकोटमा गऱ्यौँ, आज सुर्खेतमा गऱ्यौँ, भोलि काठमाडौँमा लड्छौँ, पर्सि सिंहदरबारभित्र गएर लड्छौँ। फेरि कहाँ गएर लड्नु पर्यो? यदि त्यहाँबाट भएन फेरि जङ्गलभित्र छिरेर लड्नुपर्ने हो भने त्यहाँ गएर पनि लड्छौँ। त्यसैले हाम्रो यो चरणबद्ध आन्दोलन चाहिँ यो आजको भोलि सकिने आन्दोलन होइन। 1 वर्ष लड्नुपर्ने हो, 2 वर्ष लड्नुपर्ने हो, 10 वर्ष लड्नुपर्ने हो, एउटा जुनी लड्नु पर्यो भने हामी लड्न तयार छौँ। तर यी सामन्तीहरूलाई तह चाहिँ लाउँछौँ फेरि हामी, ठेगान चाहिँ लाउँछौँ फेरि हामी। किन भन्दा हिजोको सबै खालको आन्दोलनमा दलितहरूले लडेका छन् के। हिजो माओवादीले सुरु गरेको आन्दोलनमा पनि दलितहरू छन्, काङ्ग्रेसले सुरु गरेको आन्दोलनमा पनि दलितहरूले लडेका छन्, माओवादी सबै पार्टीका आन्दोलनमा दलितहरूको योगदान उत्तिकै महत्त्वपूर्ण छ। तर आज यो व्यवस्था आइसक्दा पनि फेरि दलितहरूलाई जुन ठाउँमा राखिएको छ, फेरि दलितहरूमाथि जुन खालको विभेद गरिएको छ, यो कुरा हामीलाई मान्ने छैन भन्नको लागि हाम्रो यो लडाइँ हो। यो सुरु भइसकेको छ, अब स्पिड लिन्छ यसले। हामी लडिरहेका छौँ। बहिनीको कुरा बुझेँ, तपाईँले मेरो हातमा देखिरहनु भएको छ यो प्लाकार्डमा हामीले 6 जनाको नाम लेखेका छौँ। हामीले गणेश बुढादेखि लगाएर लोकेन्द्र शाह यी सबैको पक्षमा हामी लडिरहेका छौँ। भन्दा के हो भन्दा यो झट्टै हेर्दाखेरि मानिसहरू, केही मानिसहरू यो वा त्यो थरका, हरेक थरका भने मैले अघि बारम्बार तपाईँलाई के कुरा स्पष्ट पारौँ भन्दा यो लडाइँ भनेको यो घर त्यो थर, ओल्लो घर पल्लो थरको विरुद्धमा होइन के। हामी अरू जातको विरुद्धमा यो जातीय मानिसहरूले के भनिरहेका छन् भने जातीय युद्ध भड्काउन चाहन्छन्, जातीय यो एउटा चाहिँ सद्भाव भड्काउन चाहन्छन्। हामीलाई मान्छे बन्न दियो भन्दा कसरी जातीय सद्भाव भड्किन्छ भनेको हाम्रो त्यो विरुद्धमा होइन हाम्रो आन्दोलन। हामीले कसैलाई पनि हाम्रो यो आन्दोलन भनेको कुनै थर विशेष घर विशेष कसैको विरुद्धमा होइन। हामीले दिएका कुनै पनि त्यो अभिव्यक्ति छैन। हामी यो राज्य व्यवस्थाको विरुद्धमा हो के। यी सामन्तीहरूको सोच छ नि, यो सोच यी सामन्ती सोचको विरुद्धमा हो के हाम्रो आन्दोलन भनेको। यो वा त्यो थरका यहाँ दुईजना भाइहरू पनि मर्नुभयो, यी फरक समुदायका फरक थरका भाइहरू पनि त्यो कारण, त्यसको त भित्री कारण के थियो त भन्दा फेरि जातीय विभेद थियो। नवराजका साथीहरू मर्नुभयो, त्यसमा त्यो खालका शहादत प्राप्त गर्नुभयो उहाँहरूले पनि, उहाँहरूलाई पनि हाम्रो सम्मान छ। हामीले उहाँहरूलाई पनि हामीले जे जे राहतका कुरा, न्यायका कुरा जहाँ जहाँ बोल्नुपर्दा पनि हामीले यो कुरा बोलेका छौँ। त्यसैले फेरि पनि म तपाईँलाई स्पष्ट के पारौँ भन्दा हाम्रो यो लडाइँ भनेको कुनै थरको विरुद्धमा होइन के, कुनै घरको विरुद्धमा होइन, कुनै व्यक्ति विरुद्धमा होइन, यो व्यवस्थाहरूको विरुद्धमा हो कि सामन्तीहरूको विरुद्धमा हो, जसले हामीलाई मान्छे बन्न दिएनन्, जसले हामीलाई मान्छे भएकै कारण पनि घाँटी थिची थिची, घाँटी टाउको थिची थिची हातखुट्टा मात्र जसले हामीलाई बगायो नि त भेरीमा, जसले हामीलाई मारे नि त हो, ती सामन्तीहरूलाई फेरि बोरामा हालेर फेरि हातखुट्टा अलग गरेर भेरीमा बगाउनुपर्छ भन्नको लागि यो हामीले एउटा यो टेलर मात्रै हो, मुभी त बाँकी छ अझ, यो टेलर मात्र हो यो त। हामी यसरी बोल्दा पनि सामन्तीहरू टेलेनन् भने मुभी पब्लिस हुन्छ, त्यो मुभी हिट हुन्छ, फेरि त्यो हामीले त्यो संसारै हलिन्छ। एकचोटि संसारको ध्यान एकातिर आकृष्ट हुन्छ, एकचोटि त्यो यतातिर हामीलाई चाहिँ सबैले हेर्नेछन्, अहिले पनि हेरिरहेका छन्, फेरि पनि हामीलाई हेर्नेछन्, त्यो हो। त्यसैले गर्दा हाम्रो कसैको विरुद्धमा हामीले जातीय सद्भाव भड्काउँ, सामाजिक सद्भाव भड्काउँ भन्ने होइन। हामीलाई मान्छे भएर बाँच्न देऊ भन्नको लागि हामीले बोल्ने हो, बोल्दा भएन भने ठोक्ने हो, जे जे गर्दाखेरि हुन्छ, जे जे गर्दासम्म यो राज्यले सुन्दैन त्यो त्यो गर्नको लागि हामी तयार छौँ।
म सरू सुनार, म अधिकारकर्मी हो। हजुर, अब यो धरना बस्नुको कारण एकदमै स्पष्ट छ। आज उच्च अदालत सुर्खेतमा र अदालतको गेट अगाडि हामी मृतक परिवार बुवा आमा दिदीबहिनी श्रीमती सहित कालो ब्यानरमा न्याय दिए भनेर भन्दै गर्दा यो देशको प्रशासन, यो देशको न्यायालय र यो देश चाहिँ अब अलिकति लजाउने हो कि यो समुदायमाथिको विभेद र यही समुदायबाट प्रतिनिधित्व गर्ने युवाहरू जहाँ जातकै कारणबाट, जहाँ अन्तर्जातीय प्रेम र विवाह गर्दा आज उनीहरू यो समाजमा उनीहरू बाँच्न पाउँदैनन्। फेरि पनि हामीले आज यो देशमा फेरि यो देशको एउटा नागरिक मर्यो है,
यो मानव मर्यो है भनेर हामीले प्रमाण जुटाएर न्यायको लागि हामी आज अदालतको गेटमा हामीलाई न्याय चाहिन्छ भनेर भन्दा कतै अदालतको यो न्यायालय पनि लजाउनु पर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामी विशेष गरेर आज 6 जना युवाहरूको भेरी नदीमा विभत्स तरिकाबाट हत्या भएर बगाइयो, तर त्यो यथेष्ट प्रमाण के छ भने जुन बाँचेका युवाहरू छन्, 12 जना युवाहरू, उनीहरू त जिउँदो साँची हुन् नि। देखिएका त्यहाँ लासका प्रवृत्तिहरू देखेर सबै कुरा हुँदाहुँदै पनि फेरि पनि हामीले न्याय पाउनुपर्छ, हत्यारालाई कारबाही हुनुपर्छ भनेर हामीले माग गर्नुपर्छ भने यो देशमा हाम्रो समुदायको लागि न्यायालय कहाँ छ, प्रशासन कहाँ छ, अलिकता लाज मान्ने हो कि भनेर हामीले उनीहरूलाई हामीले यो सिम्बोलिक हामीले यो ब्यानरमा मात्रै उभिएका हौँ। होइन, सबैभन्दा के हो भने अहिले पनि एउटा महिलाहरूको कुरा गर्दाखेरि हाम्रा दिदीबहिनी, आमा, छोरी चेलीहरू न घरभित्र न घर बाहिर कहीँ पनि सुरक्षित छैनन्। अहिले पनि एउटा बलात्कारी यो समाजमा खुलेलाम हिँड्छ भने बलात्कृत भएको एउटा नारीले मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। र म विशेष गरेर अहिले पनि तपाईँले आँकडै हेर्नुहुन्छ भने आधा आकाश र आधा धरती ओगटेका महिला भनेर भनिन्छ। 51% महिलाभित्रमा 7% दलित महिला छन्। ओभरअल हत्या र बलात्कारका घटना अहिले पनि 80% दलित समुदायका महिला र बालिकामा छ कि यसले के देखाउँछ भने अहिले पनि यदि कुनै पनि हत्या, बलात्कार र हिंसा हुन्छ भने त्यो दलित समुदायमा अत्याधिक बढी छ। त्यसैले पनि म एउटा आफै पनि महिला अधिकारकर्मी, एउटा लिङ्गीय हिसाबले म एउटा नारी भएको हुँदा कुनै पनि घटनामा, महिलामाथि हुने घटनामा त्यहाँ जातको कुराहरू होइन, एउटा अपराधीलाई कारबाही हुनुपर्छ भन्ने पक्षमा छु। तर कुनै पनि एउटा जातकै नाममा कुनै पनि दिदीबहिनीले धारा पँधेरा सार्वजनिक ठाउँहरूमा पानी छोइएको या चाहिँ सार्वजनिक स्थानमा प्रवेश गर्दाखेरि यदि उहाँहरूले कुटाइ खानुहुन्छ, अपमानित हुनुहुन्छ भने त्यसको पक्षमा म आफू मरेर पनि या चाहिँ म कुनै पनि हालतमा उहाँहरूको न्यायको लागि चाहिँ पछि पर्दिनँ। हामीले दिलाइन्छ। तर एउटा दुःखको कुरा के हो भने यो देशमा अन्य युवाहरू मारिँदा यो देशको नागरिक मरेको हुन्छ, तर हाम्रो समुदायको युवा मारिँदा यहाँ दलित मारिएको हुन्छ के। अन्य समुदायको नारीमाथिको अत्याचारलाई त्यहाँ चाहिँ महिला र बालिका भनिन्छ, तर हाम्रो समुदायमा कुनै पनि एउटा दलित बालिका र दलित महिलामाथि भएको बलात्कार र हिंसालाई त्यहाँ दलित महिला मारिएको हुनुहुन्छ। आज सिङ्गो महिला आन्दोलन छ, तर एउटा दलित महिलामाथि परेको कुनै पनि घटनामा आजसम्म रेकर्ड छैन कि उनीहरूले दबाबको लागि र न्यायको लागि, चाहे त्यो काठमाडौँमा होस् चाहे सुर्खेतको कुनै ठाउँमा होस्, एउटा दलित महिलाको लागि, एउटा बालिकाको लागि अन्य समुदायका महिलाहरू त उनीहरूको न्यायको लागि बोल्दै बोल्दैनन् त। त्यसो भएपछि हामी त हाम्रो लागि हामी बढी बोल्नु पर्ने हुन्छ। र पनि फेरि हामीले कुनै पनि घटनामा, जहाँ मैले फेरि पनि भने महिला र बालिकामाथि हुने घटनामा हामीले त्यहाँ जातीय कुरा हेर्दैनौँ, तर जातकै नाममा हुने घटनामा त अन्य समुदायका मान्छेहरू पनि त बोल्नु पर्यो नि त। आज नवराजको हत्याकाण्डमा पनि आज कुनै पनि त्यहाँ दलित समुदायको युवा मात्रै मारिएको छैन। आज गणेश बुढा र गोविन्द साई त फरक थरका व्यक्तिहरू थिए। आज त्यही साथीलाई जुन अन्तर्जातीय प्रेम र विवाह परिवार र समाजले वर्जित गरेको प्रेम र विवाहलाई उनीहरूले स्वीकार्नुपर्छ अनि विवाह गराइदिनुपर्छ भनेर ती प्रेमका पुजारीहरू आज मरेका छन्। खै त यहाँ अन्य समुदायका मान्छेहरू उठेको, खै त अन्यहरूले आन्दोलन गरेको, उहाँहरूले गर्दै गर्नुहुन्न। त्यसैले पनि यहाँ के हुन्छ भने हाम्रो समुदायमाथि भएका घटनाहरूमा हामी आफै मात्रै बोल्नुपर्ने, अनि जुन घटनाहरू छन् त्यसमा पनि यो व्यक्तिको भन्दा पनि सिङ्गो संरचनाको दोष दिन्छु मैले, किनकि राज्यले नै कानुनको कुरा गर्नुहुन्छ कि न्यायालयको कुराहरू गर्नुहुन्छ कि त्यहाँ चाहिँ दलित भनेको त के हो भन्दा त्यो मान्छे होइन, यो देशको नागरिकै होइन भनेर दोस्रो दर्जाको रूपमा हेर्छन् भने अनि हामी त आन्दोलन गर्नुको बाहेक विकल्पै छैन नि त। त्यसैले हाम्रो माग के हो भने हामी यो देशमा हामी नागरिक हौँ, नागरिक सरह सम्मान पाउनुपर्छ। अन्य युवाहरू मारिँदा देशको नागरिक मारिन्छ भने दलित युवाहरू मारिँदाखेरि पनि यो चाहिँ यो देशको युवा मारिएको भनेर हेर्नु पर्यो नि त। आज यो त लाज लाग्नु पर्ने के, यो राज्यलाई लाज लाग्नु पर्ने कि आज यो देशको एउटा नागरिक मर्दाखेरि हामीले यथेष्ट प्रमाणहरू बटुलेर न्याय चाहियो, हत्यारालाई चाहिँ कारवाही गरिदिन पर्यो हजुर भनेर आज पनि हामी प्रधानमन्त्री र गृहमन्त्रीज्यूसँग यथेष्ट प्रमाण बोकेर जानुपर्ने हाम्रो व्यवस्था छ। अनि यो कुरा त यो त राज्यले बुझ्नु पर्यो नि त। यदि नागरिक मरेको हो भने हामी उठ्न जरुरी नै थिएन, नागरिकको दर्जा दिनु पर्यो। खबरदारी यो त अघि ट्रोल मात्रै हो नि। जब जातकै नाममा अनि हाम्रा दिदीबहिनीमाथि बलात्कार हुन्छन्, हाम्रा युवाहरूलाई मारिन्छन् भने हामी अब उठ्न तयार छौँ, हामी प्रतिकार गर्न तयार छौँ, हामी विस्फोट हुन तयार छौँ। यो हामीले के हो भने आज उच्च अदालत हामी सम्मान गर्छौँ र यो सम्मान के को लागि हो भने यथेष्ट प्रमाणहरू छ, घाइतेहरू छन्, ती लासहरू बोलिरहेका छन्, ती घाउ र चोटहरू बोलिरहेका छन्। यति हुँदाहुँदै पनि सम्मानित अदालतबाट कतै फरक तरिकाबाट कलम घुमाइन्छ कि, कतै हामीले न्याय पाइँदैन कि भनेर उहाँहरूलाई हामीले एउटा सिम्बोलिक, हामीले उहाँहरूलाई एउटा यो धारणा मात्रै हो, हामी यसरी उठेका छौँ है, प्रमाण छ, तपाईँले सही निर्णय गरिदिनुहोस्, सही तरिकाबाट तपाईँले सुनिदिनुहोस् र कलम घुमाइदिनुहोस् भनेर हामीले खबरदारी र उहाँहरूलाई सुनाइ मात्रै गरेका हौँ। यदि न्याय पाइएन भने जातकै नाममा हामी मर्नुपर्छ भने हामी उठ्न तयार छौँ, जुट्न तयार छौँ र हामी मर्न पनि तयार छौँ र हामी मारिन्छौँ भने मार्न पनि तयार छौँ। हामी बोलिरहेका छौँ। निर्मला पहराई विक उहाँको बारेमा पनि हामी बोलिरहेका छौँ, हामीले लेखिरहेका छौँ। सम्बन्धित निकायमा हामी त्यहाँ पुग्न नसके पनि त्यहाँ टिम पुगेको छ। हामी हरेक घटनामा हामी पुगेका छौँ। फेरि पनि हामी के भन्छौँ भने यो सबै घटनामा हामी आफै बोल्नुपर्ने, हामी आफै आन्दोलन गर्नुपर्ने किन? यो त प्रशासनको जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो। कसैले हत्या गर्छ, कुनै अनि अपराध गर्छ भने त्यसलाई सजाय दिने त अनि प्रशासन न्यायालयको हो नि। तर हामी चाहिँ किन आज यसरी उठ्नुपर्ने? यो गम्भीर प्रश्न हो कि। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो, किनकि विशेष गरेर अन्य समुदायमा हुने घटनालाई राज्य प्रशासन अनि अन्य समुदायले पनि त्यसलाई आन्दोलनको रूपमा लैजान्छ, तर दलित समुदायमाथि जातकै नाममा भएका घटनाहरूमा अरू बोल्दैनन्। नबोल्दिसकेपछि आज पनि हामीले अनि ब्यानरै बोकेर हामीलाई न्याय चाहियो, हामी नागरिक हो भनेर प्रमाण बटुल्नु परेको छ नि त। त्यसैको लागि नै त यो आन्दोलन हो। यति चाहिँ तपाईँले बुझिदिनुहोस्।
अब ज्यान कि लिने कि दिनको लागि तयार हुनुपर्ने बेला भएको छ। म सब युवाहरूलाई मैले बारम्बार भनिरहेको छु, म सामाजिक सञ्जालबाट पनि मैले बारम्बार भनिरहेको छु, अब वार र पारको लडाइँ लड्नुपर्ने बेला भएको छ। यी सामन्तीहरूलाई देखाइदिनु पर्ने बेला भएको छ। यी सामन्तीहरूको विरुद्धमा हामी एकजुट भएर लाग्नुपर्ने बेला भएको छ। पूर्वको मेचीदेखि पश्चिमका महाकालीसम्मका यी 77 जिल्लाका जति युवा साथीहरू हुनुहुन्छ, जति तरुण साथीहरू हुनुहुन्छ, यो विभेदको विरुद्धमा लड्नको लागि तयार हुनुहोस्। यी सामन्तीहरूलाई एकचोटि सबक सिकाउनु पर्ने बेला भएको छ।
विशेष गरेर आज यो प्रतिकूल मौसमका बावजुद पनि विभिन्न जिल्लाबाट नवराज हत्या प्रकरणमा 6 जना युवाका हत्याराहरूलाई सख्त कारबाहीको माग गर्दै र मृतक परिवारलाई न्याय दिलाउनको लागि आउनुभएका विभिन्न जिल्लाबाट प्रतिनिधि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सहर सुनारको नमस्ते अनि यहाँहरूलाई स्वागत पनि छ। विशेष गरेर धेरै कुरा भन्न जरुरी पनि मलाई लागेको छैन, किनकि नवराज हत्या प्रकरणमा निरन्तर रूपमा विभिन्न जिल्ला, गाउँ, ठाउँ, हरेक बस्तीबाट हाम्रा समुदायका युवाहरू र हामीहरू सबै न्यायको लागि उठिरहेका छौँ। तर आज सम्मानित उच्च अदालतको गेटमा यो कालो ब्यानरमा हामी फेरि पनि न्याय हामीलाई चाहिन्छ, हाम्रो पक्षमा फैसला होस्, हाम्रो पक्षमा न्यायाधीशले कलम घुमाइदिनुहोस् भनेर भन्दै गर्दा हामी दुःखका साथ भन्छौँ कि अन्तर्जातीय प्रेम गर्दा काभ्रेको अजित मिजारलाई मारेर धादिङको गजुरीमा झुन्ड्याइएको लास काठमाडौँको टिचिङ अस्पतालमा अहिलेसम्म सडिराखेको छ। मुर्दाघरमा त्यो लासले अहिले पनि न्याय पर्खेर बसेको अवस्था छ। आज विवस्त हत्या भएका युवाहरूका, हाम्रा दिदीबहिनीहरूका लासलाई हामीले राखेर आज हामीले न्याय खोजिरहेका छौँ र फेरि पनि यो न्याय यदि नवराजका परिवार र 6 जना परिवारका पक्षमा ती हत्यारालाई कारबाही भएन भने कारबाही गर्नको लागि 77 जिल्लाबाट हामी उठेका छौँ। यो कुरा हामीले राज्यलाई चुनौती र च्यालेन्ज दिन चाहन्छौँ कि ती हत्याराहरू कानुनले यदि दोषी नठहर्याए पनि ती उनीहरू दोषी र हत्यारा हुन् भन्ने बाँचेका जीवित युवाहरू, जुन हत्यामा बाँचेका युवाहरू छन्, उनीहरू हाम्रा लागि प्रमाण हुन् र उनीहरू बोलिरहेका छन्। त्यसैले पनि हामी अहिलेसम्म अनुशासित छौँ, हामी अहिलेसम्म न्यायालयलाई विश्वास गरेका छौँ, हामीले कानुनलाई विश्वास गरेका छौँ।
सबैभन्दा पहिला कार्यक्रम सञ्चालक टेकेन्द्र भाइलाई चाहिँ धन्यवाद छ। पक्कै पनि आजको यो जमघटमा उपस्थित हुनुभएका सम्पूर्ण मध्यपश्चिमाञ्चल, पहिलाको मध्यपश्चिमाञ्चल, अहिलेको कर्णाली प्रदेशभन्दा बाहिरबाट पनि आउनुभएको छ पश्चिमाञ्चल, बुटोल, भैरवा, स्याङ्जा, बागलुङ हुँदै नेपालका झन्डै अहिले हामीले 10-12वटा जिल्लाबाट प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण अधिकारकर्मी साथीहरू, युवा साथीहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। आज एज अ सुर्खेत जिल्लाको एउटा आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र धन्यवाद दिन पनि टक्राउन चाहन्छु। आजको विशेष कार्यक्रममा हाम्रो चाहिँ अनुरोध के हो भने दलित समुदायले मात्र होइन, यहाँ जहिले पनि गरिब, पीडित, विपन्न र निमुखाहरूले यो राज्यबाट जहिले पनि तिरस्कृत हुनुपर्ने अवस्था आएको छ। त्यो तिरस्कृत भइराख्नुपर्ने अवस्था किन सिर्जना राज्यले गरिरहेको छ त? हामी यो राज्यले ल्याएको संविधान, यो राज्यको चाहिँ कानुन र राज्यका कर्मचारीहरूका विरुद्धमा हामी बोल्न आएका होइनौँ र यो धरना जुलुस होइन। हामी यो संविधानभित्र रहेर नेपाली नागरिक भएर संविधानमा जे छ जस्ताको तस्तै कार्यान्वयन होस् र पीडितले न्याय पाउनुपर्छ, पीडकले चाहिँ सजाय पाउनुपर्छ जो संविधानमा उल्लेख छ। हामी यहाँ हत्या अथवा कसैलाई फाँसी दे भन्न आएका होइनौँ, हामी यहाँ कसैलाई चाहिँ देश निकाला गर भन्न आएका होइनौँ अथवा कुनै जाति समुदायलाई देशबाट बर्खास्त गर भन्न आएका होइनौँ, न कोही कर्मचारीको जागिर खान आएका हौँ। हामी यहाँ संविधानमा जे व्यवस्था गरेको छ त्यो संविधान जस्ताको तस्तै कार्यान्वयन हुनुपर्छ। त्यो संविधानको प्रतिमूर्ति स्वरूप यो न्यायपालिका छ, न्यायपालिकाका जिम्मेवार व्यक्तिले न्याय दिनुपर्छ।
आज हामीहरू सुर्खेतको उच्च अदालतमा आएर यो सम्मानित उच्च अदालतका अगाडि उभिनुपर्ने बाध्यता सिर्जना भएको छ। पूर्ववक्ता मित्रहरूले धेरै कुरा तपाईँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। म एउटा कुरा मात्रै भन्न चाहन्छु, तपाईँहरू जो साथीहरूले अझ पनि हामीहरू उहाँहरूलाई सामाजिक सद्भाव नभाँडियोस् भनेर साथीहरू भनेर भनिरहेका छौँ, जो साथीहरूले यो उच्च अदालतबाट आफू आफू निर्दोष छु र हामीलाई निर्दोष साबित गरियोस् भनेर मुद्दा हालिरहनु भएको छ र त्यसका विरुद्धमा आज हाम्रा वकिलहरू र उहाँका वकिलहरू पनि यो उच्च अदालत समक्ष प्रस्तुत भइरहनु भएको छ। अहिले पनि त्यो अदालतभित्र एक प्रकारको उहाँहरूको बीचमा बहस भइरहेको छ र त्यो बीचमा तपाईँहरूलाई जेठ 10 गते भएको घटना, जेठ 10 गते भएको घटना पश्चात जेठ 11 गतेदेखि निरन्तर रूपमा काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म हामीले करिब 2 महिना निरन्तरसम्म हाम्रा कार्यक्रमहरू गरेका छौँ। हामीहरूले कार्यक्रममा कुनै पनि कार्यक्रमलाई बाँकी राखेका छैनौँ। मसाल जुलुस पनि गरेका छौँ, सिटी जुलुस पनि गरेका छौँ, के अरे धरना पनि गरेका छौँ, विभिन्न कार्यक्रम गरिरहेका छौँ। तर यो सरकारले सुनिरहेको छैन। म यो सरकारलाई भन्न चाहन्छु, सरकार तपाईँ सबैको सरकार, तपाईँ कुनै एउटा पार्टीको मात्रै होइन, कुनै एउटा पार्टीको नेताको मात्रै सरकार होइन। त्यसकारणले तपाईँ सरकारले सुनिदिनुपर्छ। यदि तपाईँ सरकारले सुन्नुहुन्न भने हामी भन्न बाध्य छौँ, तपाईँ सरकारका विरुद्धमा हामी जस्तो पनि आन्दोलन गर्नका लागि तयार छौँ र त्यो आन्दोलनको आँधीबेरी लाउन तयार छौँ। यद्यपि हामीले यो लकडाउनका बेलामा भएको घटना भएका कारणले गर्दा, नरसंहार भएका कारणले गर्दा हामीले विभिन्न परिस्थितिका बावजुद पनि हामीले एउटा विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। तर हामी भन्न चाहन्छौँ, हामीलाई कोरोनाले छेक्नेवाला छैन। हामी कोरोनाबाट सङ्क्रमित हुन तयार छौँ, कोरोनाबाट ज्यान दिन तयार छौँ, तर हामी अनाहकमा जातका कारणले ज्यान फाल्न तयार छैनौँ। तपाईँहरूले बुझिराख्नुहोला। यो सरकारलाई म भन्न चाहन्छु।